म चाहिँ श्रम संस्कृति पार्टीमा आएर मलाई अवसरवादी भनेर चिन्छ भने म चाहिँ काम गर्ने अवसरवादी हो, देशको निम्ति लड्ने अवसरवादी हो, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने अवसरवादी हो म, जो कि श्रम संस्कृति पार्टीमा म आबद्ध भएको छु।
सम्पूर्णमा नमस्कार। म यति बेला चाहिँ श्रम संस्कृति पार्कमा छु। श्रम संस्कृति पार्कको पनि SNS rock गार्डनमा छु र यति बेला मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ अहिलेको कान्छो पार्टी श्रम संस्कृति पार्टी हुन्छ, नगर सदस्य हुनुहुन्छ।
नगर सदस्य,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम त दिनु खुलाउनु पर्दैन किनभने तपाईँ त प्रख्यात पनि हुनुहुन्छ। अहिले एउटा श्रम संस्कृति पार्टीमा आएर एउटा नगर सदस्य भएर बस्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि कस्तो भइरहेछ, के छ तपाईँहरूको
रमाइलो भइरहेछ, खुसी भइरहेछ, नयाँ अनुभव पनि मैले बटुलिराखेको छु।
पार्टी? नयाँ अनुभव, नयाँ त्यस्तो नयाँ के बटुल्नु भयो?
हजुर, किनभने पुरानो पार्टी र नयाँ पार्टीमा काम गर्ने तरिका चाहिँ डिफ्रेन्ट पाएको मैले, त्यसले गर्दा चाहिँ मैले नयाँ अनुभव पाइरहेको छु।
जस्तो तपाईँले नयाँ र पुरानो भन्नुभयो, पहिलाको पार्टी भन्नुभयो, तपाईँले पहिला योभन्दा श्रम संस्कृति पार्टीभन्दा पहिला दुईवटा पार्टीमा तपाईँ बसिसक्नु भएका छन् होइन?
दुईवटा होइन हौ, एउटा
जे भए पनि तपाईँले राजनीतिको करियर सुरु गर्नुभएको त दुइटै भयो नि त। तपाईँ अहिले योभन्दा अगाडि तपाईँ
योभन्दा अगाडि जनमुक्ति, अहिले श्रम संस्कृति पार्टी।
अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ होइन? तपाईँ अर्को पार्टीमा हुँदै गर्दाखेरि अहिले श्रम संस्कृति पार्टीमा आउनुको रिजन चाहिँ के हो, अलिकति खुलाइदिनु न।
पहिलाको पार्टीहरूको इतिहासलाई हेर्दाखेरि त्यहाँ त्यो पार्टीहरूले, त्यो पार्टीमा रहेका नेतृत्वहरूले चाहिँ जनताको लागि काम गरेन है, गरिब दुखी जनताहरूको काम गरेन, अनि देशको लागि काम गरेन, जहिले पनि आफ्नो पेट भर्ने अनि आफ्नो लागि मात्रै काम गरे के। त्यहाँको नेतृत्वहरूले आफ्नो परिवारको लागि र मात्रै पार्टीको लागि काम गर्यो क्या, जनताको लागि गरेन। त्यो भएको कारणले गर्दाखेरि अब यो नयाँ श्रम संस्कृति पार्टीको नेतृत्व हर्क साम्पाङजी हुनुहुन्छ, यो त विश्वले नै चिनिराखेको छ होइन, उहाँको कामहरू हेरिराखेको छ। र अबको हामी जस्तो साधारण जनताहरूको लागि नेतृत्व र साधारण जनताहरूको लागि काम गर्ने व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ नै हो र उहाँको कामले नै चिनिराखेको छ। त्यो भएको कारणले गर्दाखेरि मैले पुरानो पार्टी छोडेर म श्रम संस्कृति पार्टीमा आबद्ध भएको
हो, जस्तो तपाईँको पुरानो पार्टी राष्ट्रिय जनमुक्ति पार्टीमा तपाईँ हुँदै गर्दाखेरि अहिले भन्नुभयो त्यो पार्टीले चाहिँ आफ्नो पेटपाला मात्रै गर्ने, आफ्नो फाइदा मात्रै, स्वार्थ मात्रै लुट्ने भन्नुभयो।
हो।
त्योभन्दा अगाडि तपाईँ त्यो राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ के देखेर चाहिँ आबद्ध हुनुभयो र अहिले चाहिँ किन नराम्रो भयो त त्यो?
होइन, त्यो पार्टीमा मैले के देखेर आबद्ध भयो भने म चाहिँ गर्छु, केही गर्छु भनेर आबद्ध भएको मान्छे हो, गरेर जानुपर्छ हामी भनेर आबद्ध भएको मान्छे हो, के नेतृत्व गर्छु भनेर, देशको लागि गर्छु भनेर म आबद्ध भएको पार्टी हो।
हो, कति समय टाइम स्पेन्ड गर्नुभयो त्यहाँ?
तर त्यहाँ के चाहिँ हुँदो रहेछ भने नि, त्यहाँनिर चाहिँ आफूले चाहेको काम पनि गर्न नपाइने रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि मैले यसो विचार गरेँ, अब यो पार्टीमा अल्झेर बसिराख्नुभन्दा होइन, एउटा थपना जस्तो बनाएर बस्नुभन्दा बरु नयाँ पार्टी, नयाँ नेतृत्व है, जोस जाँगरिलो, अहिलेको चाहिँ चर्चित, विश्वले चाहिँ चिनेको र धेरै कामहरू पनि गरिराख्नु भएको छ, परिवर्तन ल्याइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि एकपटक हामीले अब हर्क साम्पाङज्यूलाई, म त्यहीँ पुरानो पार्टीको साथीहरूलाई पनि भन्छु कि अब एकपटक हामी एकता भएर हर्क साम्पाङज्यूलाई शासन सत्तामा पुऱ्याउँ, नयाँ नेतृत्वलाई, नयाँ विचारलाई, किनभने पुरानो विचारधाराका व्यक्तिहरूको नेतृत्व हामीले हेरिसक्यौँ नि त पुरानो पार्टीहरू। त्यसले गर्दा अब नयाँ पार्टीलाई चाहिँ हामीले शासन सत्तामा पुऱ्याउँ र उहाँको नीति हेरौँ भनेर चाहिँ म आएको हो।
जस्तो तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीलाई अब म किन अल्झेर बस्ने भन्ने कुरा गर्नुभयो, तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीमा रहेर कति काम गर्नुभयो होला होइन? त्यो काममा त्यहाँ पनि त केही तपाईँले फाइदा हेरेर जानुभएको थियो होला।
होइन, फाइदा होइन,
अहिले तपाईँले अर्को पार्टीबाट अर्को पार्टीमा चेन्ज हुनु बित्तिकै त्यस्तो व्यक्ति या कुनै नेताहरूलाई चाहिँ अवसरवादी भनिन्छ क्या। तपाईँ पनि अवसर खोज्दै आउनुभएको त कतै होइन नि।
यो अवसरवादी भनेको चाहिँ नि एउटा यो राजनीतिक भाषा हो होइन। यो राजनीतिमा अवसरवादीको जति के जतिवादी त मान्छेले भनि नै हाल्छ र मान्छे म्याक्सिमम् अवसरवादी पनि हुन्छ, किन हुँदैन होइन। म चाहिँ त्यो अवसर खोजेर आएँ, यो देश बनाउँछु, यो देश काम गर्छु, यो देशको निम्ति काम गर्छु, यो देशको निम्ति लिडरसिप गर्छु, यो देशको जनताको लागि काम गर्छु भनेर त्यो अवसर खोजेर चाहिँ म आएकै हो। तर पदमा बसेर चाहिँ अलिसान महलमा बस्छु जस्तो अरू पार्टीहरूमा छ नि, पद ओगट्ने, कुर्सी ओगट्ने, अनि त्यहाँबाट सांसद जित्ने, अनि आनन्दले अलिसान महलमा बस्ने, चिल्लो कालो कालो कारमा हिँड्ने, त्यो चाहिँ झुटो खालको एउटा, अब त्यसलाई चाहिँ भन्छ एउटा अवसरवादी के, एउटा नराम्रो खालको एउटा विलासिताको अवसरवादी। त्यो विलासिताको अवसरवादी चाहिँ म होइन। म चाहिँ श्रम संस्कृति पार्टीमा आएर मलाई अवसरवादी भनेर चिन्छ भने म चाहिँ काम गर्ने अवसरवादी हो, देशको निम्ति लड्ने अवसरवादी हो, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने अवसरवादी हो म, जो कि श्रम संस्कृति पार्टीमा म आबद्ध भएको छु। भ्रष्टाचारीहरूको निम्ति म क्रान्ति नै हो क्या। भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने एउटा अवसरवादी हो म, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने अवसरवादी हो, देशको निम्ति काम गर्ने अवसरवादी हो, जनताको निम्ति काम गर्ने अवसरवादी हो म।
जस्तो
यदि मलाई अवसरवादी नै भन्छ भने चाहिँ है
तपाईँले भन्नुभयो म देशको निम्ति देश बनाउनको लागि चाहिँ म अवसरवादी हो भन्नुभयो, तर अवसरवादी तपाईँ होइन।
हो, देश बनाउनको लागि चाहिँ म अवसर, यदि होइन यहाँ सुन्नु, यदि कसैले मलाई अवसरवादी हो, हर्क साम्पाङको पार्टीमा गयो होइन, श्रम संस्कृति पार्टीमा आबद्ध हो, पहिला जनमुक्ति पार्टीमा थियो, यी त यी राखी नेवाङ त अवसरवादी हो भनेर मलाई कसैले ट्याग लाउँछ भने म असली अवसरवादी हो, म देश बनाउने अवसरवादी हो, विलासिताको जीवन बिताउने अवसरवादी होइन। ताकि अरू पार्टीमा थियो नि हो, त्यो खालको पुरानो पार्टीहरूमा विलासी जीवन बिताएको छ नि नेतृत्वहरूले, त्यसलाई चाहिँ अवसरवादी भनिन्छ। तर म त्यस्तो खालको अवसरवादी होइन। यदि मलाई अवसरवादी नै भन्छ भने म देशको विकास गर्ने, देशको भ्रष्टाचारीहरूसँग लड्ने अवसरवादी हो क्या, यसरी बुझ्नु पर्यो।
जस्तो तपाईँ अहिले श्रम संस्कृति पार्टीको नगर सदस्य हुनुहुन्छ, तपाईँले अहिले यहाँनिर नगर सदस्य हुँदै गर्दाखेरि पाउँदै गर्दाखेरि तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीलाई छोड्नुभयो।
हजुर,
भोलिको दिनमा तपाईँले कुनै तपाईँलाई अफर आउला, कुनै पार्टीले तपाईँलाई ठुलो अफर गर्ला, अब त्यसमा तपाईँ जानु सक्दैन भन्ने ग्यारेन्टी के छ?
अफर त मलाई आएकै थियो, आएको थियो मलाई अफर त। अहिले पार्टीको नाम नभनौँ, नेपाल जनमुक्ति पार्टीमा हुँदै हुँदै पनि मलाई अफर आएको थियो। कस्तो अफर आएको थियो भने मलाई जिताउने, चुनाव जिताउने, मेरो लागि आर्थिक सबै व्यवस्था गर्ने, गाडी व्यवस्था गर्ने, मेरो लागि अभियानको लागि सबै खर्च बिहोर्ने, त्यो खालको मलाई अफर आएकै हो म जनमुक्ति पार्टीमा हुँदा पनि। तर मैले जनमुक्ति पार्टीमा हुँदा पनि त्यस्तो अफरलाई मैले छोडेर म श्रम संस्कृति पार्टी आएँ, किनभने मैले आफ्नो स्वाभिमानलाई बेच्न चाहिनँ।
तपाईँ भोलिको दिनमा श्रम संस्कृति पार्टीमा रहनु सक्छ भन्ने एउटा के छ तपाईँको एउटा क्लु?
रहनु सक्छ भने क्लु के छ? अहिले म बोलिरहेको छु नि, जुन मैले अवसरवादी म होइन, सच्चा देशभक्ति अवसरवादी हो भन्दैछु नि। म विलासिताको अवसरवादी होइन, तर म सच्चा देशभक्ति अवसरवादी हो, सच्चा देशभक्ति अवसरवादी हो, जो कि म श्रम संस्कृति पार्टीमा आबद्ध छु। यही शब्दहरू हो मेरो प्रुफ। भोलि गएर तपाईँहरूले यो पार्टी मैले छोड्यो भने यही शब्दहरूले तपाईँहरूले मलाई क्वेसन गर्नुहोस्, त्यतिखेर प्रुफ यही हो, म छोड्दिनँ।
जस्तो अहिले यही शब्दले मलाई भोलि तपाईँहरूले अठ्याउँदा हुन्छ, समात्दा हुन्छ भन्ने खालको कुरा गर्नुभयो। जस्तो अहिले कस्तो कुरा आएको छ भने जस्तो अब मेयर साम्पाङ, मेयर हर्कराज साम्पाङज्यू भनेको अहिले देशव्यापी रूपमा अहिले वर्ल्ड वाइड फेमस हुनुहुन्छ र उहाँले राम्रो काम गरेर जानुभएको छ। उहाँको छविमा अहिलेसम्म कुनै खालको आँच र खोट पनि देखिँदैन। भोलिको दिनमा जस्तो अवसरवादीले नै भोलिको दिनमा यो पार्टीलाई, मेयर हर्कराज साम्पाङलाई चाहिँ नराम्रो बनाउँछ, बनाएर जान्छ भन्ने खालको पनि चाहिँ यसलाई कसरी लिनुहुन्छ?
म अवसरवादी नै होइन, म त्यो खालको अवसरवादी हो, देश बनाउने अवसरवादी हो, विलासिता जीवन बिताउने अवसरवादी होइन, जो कि अरू नयाँ पुरानो दलहरूमा चाहिँ विलासिताको जीवन बिताउँछ नि त नेताहरूले, त्यो खालको अवसरवादी म होइन। तर मलाई अवसरवादी भनेर भन्छ भने म देश बनाउने अवसरवादी हो, म जनताको निम्ति लड्ने अवसरवादी हो, देश विकास गर्ने अवसरवादी हो, यो देश बेच्नेहरूको निम्ति कारबाही गर्ने अवसरवादी हो। यो देशमा भ्रष्टाचार भइरहेछ नि, ती भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने म अवसरवादी हो, त्यसरी बुझ्नुहोस्। यदि म अवसरवादी त्यो खालको हो, तर म विलासिताको जीवन बिताउने अवसरवादी चाहिँ होइन, ताकि पुरानो दलहरूमा छ नि त्यस्तो होइन।
हो। अब तपाईँले म अवसरवादी होइन, अवसरवादी त हो तर म देश बनाउनको लागि भन्नुभयो। तपाईँले राजनीति गरेर राजनीति के को लागि गर्नुभयो? तपाईँले
राजनीति देश बनाउनको लागि गर्दैछु म, जनताको अधिकारको लागि गर्दैछु म।
राजनीति तपाईँको के हो, पेसा हो कि?
पेसाको निम्ति हो भने त अरू दलहरू छँदै थियो त, मलाई भन्दैछु त पेसाको निम्ति हो भने त मलाई जनमुक्ति पार्टीमै हुँदा हुँदै पनि मलाई कुनै पनि एउटा दलले मलाई बोलाएको हो, मेरो सम्पूर्ण मेरो खर्च बिहोरेर जिताउने, मेरो सम्पूर्ण खर्च मलाई दिने, आर्थिक व्यवस्था गरिदिने त्यस्तो खालको दलले मलाई बोलाएको हो त, नाम चाहिँ नभनौँ अहिले होइन, त्यस्तो खालको पार्टीबाट त्यो पार्टीबाट मलाई बोलाएको हो। यदि म चाहिँ एउटा के अरे राजनीति चाहिँ एउटा पेसाको रूपमा लिने हो भने त जान्थेँ नि त, मलाई सबै सम्पूर्ण चाहिँ मेरो अभिभारा लिने, आर्थिकको व्यवस्था गरिदिने, चुनाव पनि जिताउने, गाडी पनि व्यवस्था गरिदिने, आर्थिक पनि व्यवस्था गरिदिने, बस्नको लागि पनि व्यवस्था गरिदिने, सम्पूर्ण मेरो व्यवस्था गरिदिने दल मैले पाउँदा पाउँदै त्यसरी मलाई अफर आउँदा आउँदा यदि मैले पेसा सोचेको भने त म जान्थेँ नि त। तर मैले पेसा सोचिनँ। मेरो पेसा राजनीति मेरो लागि पेसा होइन। मैले त्यो पेसा मैले सोचिनँ। पेसा सोचेको म त्यहाँ जान्थेँ। मेरो स्वाभिमानलाई म बेच्न चाहन्न। म किनभने यो देशमा लड्नका लागि जन्मेको, मेरो आमाले जन्माएको म एउटा धरतीपुत्री किराँतको छोरी हो क्या। त्यस कारणले गर्दा मैले त्यो स्वाभिमान बेच्न चाहिनँ र हर्क साम्पाङज्यूको श्रम सस्कृती पार्टीमा धरान नगर कमिटीमा मैले अहिले म छु। र यो देशलाई अब हामीले भ्रष्टाचारी, सबभन्दा यो देशको भ्रष्टाचारीलाई झुन्डाउनुपर्छ। त्यो गर्नका लागि, त्यस्तो खालको राजनीति गर्नका लागि चाहिँ म धरानमा श्रम सस्कृती पार्टीको सदस्य बनेको हुँ।
नगर सदस्य
पेसा होइन, पेसा जसले भन्छ नि, पेसालाई मैले जसले भन्छ नि ती पेसा भन्नेहरू नि, त्यो मान्छेहरूलाई चाहिँ अवसरवादी भनिन्छ। ती मान्छेहरूले, ती अवसरवादी मान्छेहरू, ती राजनीतिलाई पेसा बनाउने मान्छेहरूले गर्दाखेरि आज यो देशको स्थिति यो अवस्थामा पुगेको छ।
केही तपाईँले सोध्नु?
तिनीहरूलाई चाहिँ मलाई अपराधी भन्छु, भ्रष्टाचारी भन्छु ती राजनीतिज्ञहरूलाई।
तपाईँले राजनीति पेसा होइन भन्नुभयो, राजनीति समाजसेवा हो।
पेसा होइन, समाजसेवा हो, देशको निम्ति काम गर्ने एउटा बलियो खम्बा हो, एउटा बलियो सङ्गठन हो, सङ्गठन हो।
तपाईँले राजनीति गर्नुभएको कति वर्ष भयो?
राजनीति मैले गरेको 10-12 वर्ष भइसक्यो मैले गरेको।
10-12 वर्ष तपाईँले राजनीति गर्नुभयो, राजनीतिक करियर तपाईँको 10-12 वर्ष भइसक्यो, तर सामाजिक काम चाहिँ राखी मेवाहाङले के गर्यो त?
तर मैले होइन, मैले राजनीतिलाई बुझेको, मैले राजनीतिलाई मैले बुझेको 10 वर्ष, 10-12 वर्ष भयो।
हो,
तर फिल्डमा मैले गरेको सायद यो नै होला। जनमुक्तिमा केही समय गरेँ अनि फिल्डमा उत्रेर काम गरेको भनेको यो। तर मैले राजनीतिलाई मैले प्रवासमा बसेर 10-12 वर्ष मैले बुझेको भयो।
तपाईँहरूले राजनीति समाजसेवा हो भने 10 वर्ष 10-12 वर्षको अन्तरालमा तपाईँले समाजसेवा गरेको चाहिँ के छ आधार?
समाजसेवा धेरै गरेँ मैले, प्रवासमा रहेर धेरै खर्चहरू गरेँ। तर म आफू व्यक्तिगत तरिकाले मैले चाहिँ समाजसेवा भनेर राजनीतिलाई बुझेँ। तर यहाँ नेपालमा राजनीति गर्ने व्यक्तिहरू पेसाको रूपमा लिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले गरेको जति पनि सहयोगहरू सबै खोलामा गयो, त्यो गलत मान्छे भएको कारणले। यसरी बुझेँ म।
भनेपछि तपाईँको समाजसेवामा खासै योगदान देखिएन। यदि समाजसेवामा तपाईँले गर्नुभएको हुन्थ्यो भने
समाजसेवा मैले गरेँ तर गलत मान्छेहरूलाई मैले गलत मान्छेहरूको पछाडि लागेर मैले गरेछु, यसरी बुझेँ म।
हो, समाजसेवा र देशको लागि र देशप्रेमी भनेको चाहिँ अहिले जसरी मेयर हर्क साम्पाङले गरिराख्नु भएका छ, उहाँले यत्रो संरचना बनाउनु भएको छ, देशव्यापी रूपमा वर्ल्ड वाइड रूपमा गइराख्नु भएको छ। समाजसेवा र राजनीति भनेको त यसलाई भनिन्छ नि त, होइन र?
हो हो
अनि खै त तपाईँहरूको किन भएन त?
हो, समाजसेवा राजनीति त्यही त मैले भन्दैछु त, मैले भन्दैछु त, समाजसेवा राजनीति नै समाजसेवा हो है।
भोलिको दिन पनि तपाईँले यो गर्नु सक्नु भएन भने संस्कृति पार्टी त बदनाममा जान्छ।
एउटा असल व्यक्ति हुनु पर्यो नि त, एउटा असल नेतृत्व हुनु पर्यो नि त, एउटा असल लिडर हुनु पर्यो नि त। गलत लिडरको पछाडि लागेपछि त गलत भएन, गलत समाजसेवा भएन, गलत बाटो भएन।
तपाईँले गलत सही लिडर हुनुपर्छ भन्नुभयो नि, तपाईँले सही लिडर हुनुपर्छ भन्नुभयो नि, किन मेयर हर्क साम्पाङलाई यत्रो देशव्यापी रूपमा यो अभियान चलाउनु पनि उहाँलाई कसैले नेतृत्व गरेको हो र?
हौ त्यही हो भएको हो,
होइन नि त, आफूबाट सुरुवात गरेको हो नि त, आफूले सुरुवात गरेको हो नि त।
होइन? त्यही त सही हो, सही नेतृत्व हो उहाँ हो।
तपाईँले भन्नुभयो आफ्नो लागि सही लिडर चाहिन्छ, गलत मान्छेमा परेछु भन्नुभयो नि त। तपाईँ पनि आफूले आफ्नो त सुरुवात त गर्नु सक्नुहुन्थ्यो होला नि त।
मैले सुरुवात गर्न सकेँ, तर हामी किन टुक्रा टुक्रा हुने? टुक्रा टुक्रा हुनु भनेको नि त्यो पावर होइन। यो देशमा धेरैवटा टुक्रा टुक्रा सङ्गठनहरू छन्, टुक्रा टुक्रा पार्टीहरू छन् होइन। यदि हर्क साम्पाङ जस्तै पार्टी खोल्न सक्ने मान्छेहरू धेरै छन् यहाँनिर। तर मेरो उद्देश्य चाहिँ के हो भने हामीले हर्क साम्पाङज्यूले राम्रो काम गरिराख्नु भएको छ, उहाँको नेतृत्व राम्रो छ, उहाँ एउटा असल व्यक्तित्व हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई फलो गरेर जानुपर्छ, उहाँकै सिद्धान्तमा जानुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
जस्तो अहिले तपाईँ संस्कृति पार्टी मेयर हर्क साम्पाङज्यूको पार्टीमा आइसक्नु भएको छ, उहाँ त राम्रो मान्छे, कुनै पनि उहाँको करियरमा इज्जतमा दाग नलागेको मान्छे हो।
हो
भोलिको दिनमा तपाईँहरूले उहाँलाई कुनै पनि दाग नलाइकन, उहाँको काममा कुनै पनि त्यस्तो आँच आउने खालको काम नगरिकन तपाईँहरू सपोर्ट गर्न सक्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? के को आधारमा तपाईँलाई मान्ने
त्यो अहिले मैले जे बोलेँ नि होइन, मैले मनबाट बोलेको छु।
हो?
मैले भने नि देश बनाउने एउटा, मलाई कसैले अवसरवादी भन्छ भने म देश बनाउने अवसरवादी हो होइन। म चाहिँ देशको निम्ति लड्नका लागि, भ्रष्टाचारीको निम्ति लड्नका लागि मैले मनबाट मैले चाहिँ नगर सदस्य नगर गठन हुँदाखेरि हर्क साम्पाङज्यूले मलाई कसम खुवाउनु भएको छ माटो समाएर नगर गठन, नगर सभा गठनको दिन, नगर सदस्य म भएको दिन हर्क साम्पाङज्यूले मलाई माटोको कसम खुवाउनु भएको छ। यो देशको निम्ति मर्छु, यो माटोको निम्ति जिउँछु, यो माटोको निम्ति मर्छु भनेर मैले कसम खाइसकेको छु मुटुमा राखेर, माटो पक्रेर। अनि कसरी मैले धोका दिन्छु, कसरी उहाँलाई हामीले विश्वासघात, मैले विश्वासघात गर्छु? मैले त माटोको कसम खाएको छु, भोलि मलाई त त्यो माटोले पिर्दैन, कसरी मैले धोका दिन सक्छु उहाँलाई? उहाँले त माटोको कसम खुवाउनु भएको छ हामीलाई। माटो पक्रेर चाहिँ तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला मिडियाहरू, माटोको कसम खुवाउनु भएको छ। म नगर सदस्य हो, त्यो नगर सदस्य भएको दिन हर्क साम्पाङज्यूले मलाई माटोको कसम खुवाउनु भएको छ। माटोको निम्ति मर्छु, माटोको निम्ति बाँच्छु, त्यसले गर्दा धोका हुँदैन, यति विश्वास गर्नुहोस्।
अब नेताहरू भनेको त जस्तोसुकै झुटो कसम खानु पनि तयार हुन्छन्, तर यदि तपाईँले साँचो हो, तपाईँ यदि मेयर साम्पाङलाई साँचो समर्थक गरेर सच्चा मनले आउनुभएको हो भने तपाईँले एउटा राम्रो काम गरेर देखाउनु जरुरी छ। माटो कसम खाएर मात्रै हुँदैन, माटोलाई चिन्न सक्नुपर्छ।
त मेयर सम्पाङज्यूले, यहाँ सुन्नुहोस् एउटा कुरा, मेयर सम्पाङज्यूले माटोको कसम खाइसकेपछि त्यो धोका हुँदैन।
र हजुर,
र मैले माटोको निम्ति काम गरिराखेको छु। तपाईँले देख्नुभएको छैन, श्रमदानमा गइएको छ, काम गरिएको छ, सङ्गठन विस्तार गरिएको छ। अब देशव्यापी रूपमा चाहिँ हाम्रो सङ्गठन विस्तारहरू भइराखेको छ, कार्यक्रमहरूतिर गइरहेछ, मान्छे जोड्ने काम गरिराखेको छु मैले। अनि त्यहाँबाट बढी के चाहिँ काम गर्नु, अझै समय छ, आउने दिनहरू भविष्यहरूमा के अरे यो के भन्छ भ्रष्टाचारीसँग क्रान्ति गर्दै जानेछौँ, हामी लड्दै जानेछौँ, ताकि म माटोको कसम खाइसकेपछि यो विश्वासघात हुँदैन। किनभने यो माटोले जन्म दिएको मान्छे हो हामी, यो देशको भूमिपुत्र हो हामी, यो देशको धरतीपुत्र हो हामी, यो देशको हामी मान्छे, यो देशको माटोले जन्माएको मान्छे हो। माटोको कसम खाइसकेको हामी यो माटोमा जन्मेको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि माटोको कसम खाइसकेपछि हामीले धोका दिने छैन र मेरोबाट त झन् धोका हुँदै हुँदैन।
अब राखी नेवाङ जो चाहिँ अहिले पुरानो पार्टीहरूलाई समर्थन गर्न छोडेर अहिले नयाँ पार्टी जो चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ, जो चाहिँ धरान नगरको सदस्यमा हुनुहुन्छ। अब योभन्दा अगाडि हर्क साम्पाङले एक्लै लडिरहँदाखेरि उहाँले चिन्नाले धरानले 10 वर्ष लायो। त्यति बेला राजनीतिकमै मैदानमै होमिनु भएको होला सायद त्यो बेला राखी नेवाङ। हर्क साम्पाङलाई यहाँले नचिनेर साथ नदिनु भएको त्यो समयमा हो कि यहाँ के कारण थियो त्यो बेला चाहिँ साथ नदिनुको कारण?
म विदेशमा थिएँ, तर मैले विदेशबाट पनि उहाँलाई चाहिँ मैले समर्थन गरिराखेको मान्छे हो। फेसबुकमा लेखेर समर्थन गरेँ, उहाँ राम्रो मान्छे हुन्छ, ल साथ दिनुपर्छ है भनेर उहाँलाई समर्थन गरिराखेको मान्छे हो। र म जनमुक्ति पार्टीमा हुँदा पनि, म आफ्नै पार्टीमा हुँदा पनि उहाँलाई मैले समर्थन गरेको हो। त म फिल्डमा चाहिँ आएको थिइनँ, तर म अहिले चाहिँ फिल्डमा छु।
अब हर्क साम्पाङले जति पनि गरेका कामहरू यो चाहिँ राज्यको कानुन विपरीत छन्, त्यस कारणले हर्क साम्पाङ राज्यको विरुद्धमा लागेको भन्ने आरोप पनि छ। यहाँलाई त्यो कतिको स्वीकार्य छ?
यो त राजनीतिमा यस्तो खालको आरोप प्रत्यारोप त आइरहेको छ जसलाई पनि होइन।
होइन, आरोप प्रत्यारोप भन्दा पनि
यदि यहाँ सुन्नु, यो स्वीकार छुइनँ म, किनभने नि राज्य भ्रष्टाचारी छ, अनि राज्यले भ्रष्टाचार गर्यो भन्दाखेरि राज्यको विरुद्ध हुन्छ भन्नु त?
अब हर्क साम्पाङले यो अर्थमा
म पनि भन्छु यो राज्य नै भ्रष्टाचारी छ, यो राज्यले नै हामीलाई दबाइराखेको छ, यो देशको जनताको अधिकार यो राज्यले नै दबाइएको छ हामीलाई। के विभिन्न किसिमको आश्वासन दिएर हामी 10 वर्ष जनयुद्ध लडेको होइन, हामीलाई चाहिँ अधिकार दिन्छौँ भनेर लडेको होइन। खोइ अधिकार दियो, उनीहरूलाई हामीले शासन सत्तामा पुर्यायौँ, उनीहरूलाई हामीले चाहिँ प्रधानमन्त्री बनायौँ, राष्ट्रपति बनायौँ, सांसद बनायौँ, नेता बनायौँ, अलिसन महलमा राख्यौँ, पुगेन।
त्यो कसले बनायो?
तर हामीले बनाएको, जनताले बनाएको, जनताले बनाएको होइन, होइन जनताले बनाएको होइन।
जनताले। हामीले बनाएको हो भने हामीले बनाएको संविधान मान्ने कि नमान्ने भन्ने प्रश्न पनि छ यहाँनिर।
पुराना नेताहरूलाई संविधान त मानिरहेछ, संविधान मानेको छैन र?
भनेपछि संविधान मान्नुहुन्छ? संविधान मान्नुहुन्छ भने संविधान अन्तर्गत चार्ने साना साना जुन चाहिँ संविधानसँग आउने धारा उपधाराका कानुनहरू दफाहरू हामीले मान्ने कि नमान्ने?
मान्ने मानिरहेछौँ त, मान्ने जति मान्ने हामी मानिरहेछौँ।
मान्ने हो भने हर्क साम्पाङले गरेको कामहरू चाहिँ किन अवैधानिक भनेर भनेको?
अवैध कसले अवैध भनेर?
हर्क साम्पाङको कामहरू जति पनि यो न्यायसँग छैन, कानुनभित्र छैन भन्ने कुराहरू छन्।
यो त नि गला एउटा यो एउटा कुरा,
जसरी उहाँ चाहिँ स्थानीय सरकारको प्रमुख भइसकेपछि जसरी गर्नुपर्ने कामहरू उहाँले कानुनसँग त्यो नगरेको कारणले हामी चाहिँ यसको विरुद्धमा हामी कानुनसँग चलाउँ भन्ने उहाँहरूको धारणा, उहाँहरूको आशय र कानुनसँग बाजिने कुराहरू हामीसँग हर्क साम्पाङले गरेको काममा कुनै पनि हामी सहमति हुन सक्दैनौँ भन्ने कुरा छ। के के कुरा चाहिँ बाजिएको पाउनुभएको छ?
यो त यस्तो के यस्तो कस्तो हो भने हर्क साम्पाङले राम्रो काम गर्दै गए, पुरानो दलहरू सबै लोप हुन थाले, हर्क सम्पाङ विश्व चर्चित हुन थाल्यो। अनि त्यहाँबाट एउटा भनाइ छ नि, फलेको रूपमा ढुङ्गा हानिन्छ, रित्तो रूपमा त ढुङ्गा हान्ने चलन हेर्दैन पनि। कन्डिसन त्यही भयो। अनि यस्तो खालको आरोप आएको, अरू केही होइन, यो राजनीतिक प्रतिशोध केही होइन।
तर कानुन मान्ने हो भने त कानुन सङ्गत परिभाषा गर्ने हो भने जति पनि गरेका कामहरूले पनि वैधानिकता बनाउनका लागि जसरी अहिले हामी
अनि कानुन मानेको हो भने वैधानिकता बिना त यो काम हुँदै हुँदैन त। वैधानिक बिना वैधानिक त भइरहेछ त। यो नगर यहाँनिर श्रम संस्कृति पार्क बन्यो, यो के अरे नगरको लागि बन्यो, नगरलाई यो हस्तान्तरण गर्यो, यो अवैधानिक भयो र? सबै वैधानिक छ।
अब यही श्रम सस्ती पार्क
यदि अवैधानिक हो भने त यहाँनिर त यो बन्दैन थियो होला नि त। अवैधानिक हो भने त यो श्रम संस्कृति पार्क पहिला खोला थियो, बगर थियो, यो बनाउनु दिँदैन थियो, किन दियो? वैधानिक अवैधानिक हो भने यो किन बन्यो?
अब यही
होइन, कसरी यसलाई अवैधानिक भन्ने? यदि अवैधानिक थियो भने त बन्नै हुँदैन थियो भने त यो त कानुन विपरीत थियो भने त यो किन बन्यो, किन बनाउनु दियो? अनि यहाँ लाखौँ करोडौँ चाहिँ यहाँ चाहिँ दिनमा 1,50,000-60,000 चाहिँ यहाँको आम्दानी हुन्छ भनेको सुनेको छ। यहाँ धेरै आम्दानी भने त्यो आम्दानी कसको? धरानको जनताको होइन?
तर बन्ने प्रक्रियामा त कानुन सङ्गत बनेन भन्ने कुराहरू छ नि त।
कसरी यो अवैधानिक भयो?
यसको लेखा परीक्षण छैन, लेखा परीक्षण गर्नुपर्छ, यसको जसरी प्रक्रियामा लगेर बनाउनु पर्ने त प्रक्रिया पुगेन, त्यस कारणले यो अवैधानिक छ यो संरचना भन्ने कुराहरू छ।
ए यो विभिन्न किसिमको यो नेपाली मान्छेको नि होइन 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 होइन, यो होइन, यो गलत सूचना हो क्या, गलत सूचना हो। किनभने नि यस्तै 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 गलत गलत मान्छेको एउटा हाम्रो नेपाली समाजमा के छ भने नि, कसैले एउटा राम्रो काम गर्यो भने उसको खुट्टा तानेर लडाउने, यसलाई माथि जानु दिनु हुँदैन, यसलाई मार्नै पर्छ, राम्रो काम गर्नेलाई दबाउनै पर्छ भन्ने एउटा कुविचार हो के, कुसंस्कारको कुविचार हो।
तर कानुनमा त त्यही लेखेको छ नि त।
यो गलत हो, यो सूचना एकदम गलत हो, यो गलत हो। यदि गलत थिएन भने त यो बन्दै बन्दैन थियो नि त। यदि यो गलत थियो भने त बन्दै बन्दैन थियो नि त। यो गलत थियो भने त, यो अवैधानिक थिएन भने त यो श्रम संस्कृति पार्क बन्थ्यो भन्नुहोस् न। यो एउटा इक्जाम्पल यही दिउँ न, बन्थ्यो?
भनेपछि देशको
सुरुमै रोक्थ्यो होला नि त, किन रोकेन? अनि विभिन्न किसिमको आरोप किन लगाउने? यो एकदम गलत सूचना हो, यो गलत, यो एउटा भ्रम हो। यो भ्रमको पछि चाहिँ हामी नजाउँ।
हर्क साम्पाङले गरेका प्रत्येक कामहरू जनताले रुचाए, तर प्रतिपक्षी जो चाहिँ राजनीति गर्ने राजनेताहरूले नै यो यसको विरुद्धमा छन्, यसको विपरीत वक्तव्यहरू मार्फत उहाँहरूले प्रतिशोधको भावना चाहिँ लिइरहनु भएको छ। जो चाहिँ हर्क साम्पाङ बाहेक अरू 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 पार्टीहरूले देशको हित नचाहेको हो।
तिनीहरू फटा हो, फटा मान्छेको फटा सोच हो त्यो। तिनीहरू आफू चाहिँ केही पनि नबनाउने। योभन्दा अगाडि यहाँनिर कति जङ्गल थियो, यहाँनिर कति झोडी थियो, यहाँनिर यो बगर बग्थ्यो, यो खोला थियो। त्यो पहिलाका राजनीतिक पार्टीका चाहिँ मेयरहरूले के बनायो देखेन? किन आँखा फुटेको थियो, अन्ध थियो, खोइ देखेको? अहिले जब कि मेयरले बनाउँदा, हर्क साम्पाङले बनाउँदाखेरि चाहिँ ए अवैधानिक भयो, वैधानिक भएन, यो कानुन विपरीत भयो।
अब यही
यी घुसियाहरू हुन् क्या, खाना नपाएर बौलाइसके यहाँ धरानका पुरानो दलका नेताहरू। म यसरी व्याख्या गर्छु तिनीहरूलाई, फटा हुन्, तिनीहरू भ्रम फिजाउँछ। किनभने काम गर्ने मान्छेले काम गर्न दिएको छैन, काम गर्न दिँदैन। अहिले त्यस्तै खालको मान्छे भएर चाहिँ यो देश डुबेको थाहा छैन। अनि यति काम गर्दाखेरि विभिन्न किसिमको आरोप लाउने, रोक्न खोज्ने त्यस्तो पनि हुन्छ।
तर उहाँहरूले जुन रोक्ने आधार त होला नि त, त्यो कानुनसँग छैन भन्नुको कारण त्यो पनि होला नि त।
होइन होइन होइन, यदि कानुनसँग थिएन भने यो किन बनाउनु दियो?
तर संविधान त तपाईँ हामीले बनाएको हो भने त त्यो मान्ने कि नमान्ने भन्ने उहाँहरूको प्रश्न हो।
त्यो त रोक्न त खोजिहाल्छ नि, तिनीहरूलाई भ्रष्टाचार गर्नु परेछ नि त। किनभने सबैभन्दा अहिले धरानमा सबैभन्दा पनि एउटा के अरे यो पुरानो दलहरूको चाहिँ एलर्जी नै भएको छ के हाम्रो मेयर हर्क साम्पाङजी। किनभने उहाँहरूले भ्रष्टाचार गर्नु पाएको छैन, उहाँहरूको पेट भर्ने कामै त्यही हो। उहाँहरूले चाहिँ पेसा मान्थ्यो राजनीतिलाई, तर हर्क साम्पाङ त्यो छैन नि त। हर्क साम्पाङले पेसा मान्नु भएन, हर्क साम्पाङले भ्रष्टाचार गर्नु दिनु भएन, हर्क साम्पाङले ढुङ्गा हान्नेलाई ढुङ्गा बोक्न सिकाउनु भयो, काम नगर्नेलाई काम गर्न सिकाउनु भयो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो आरिस के, एउटा आरिसे संस्कार छ नि, एउटा आरिसे सोचाइ छ नि हाम्रो नेपाली समाजमा, हौ यही भएको, अरू केही होइन है।
भनेपछि अहिले जति पनि हर्क साम्पाङले गरेको कामहरू सबै न्यायसङ्गत छन्, कानुनसङ्गत छन्।
हो, एकदम न्यायसङ्गत, कानुनसङ्गत र वैधानिक छन्।
यो राजनीतिक प्रतिशोधको कारणले मात्र हो यो विवादित कुराहरू आउनु भनेको त्यति मात्र भन्न चाहनुहुन्छ।
के भन्नुभयो?
अहिले जो हर्क साम्पाङले गरेको कामहरू जति पनि छन् नि, यो सबै न्यायसङ्गत छन्, कानुनसङ्गत छन्, विधिसङ्गत छन्, प्रक्रियासङ्गत छन्। जो जति यसको टीका टिप्पणीहरू हुने गरेका छन् सबै राजनीतिक प्रतिशोधको कारणले मात्र भएका छन्।
हो, यही भन्छु म, यही हो।
यही भन्न खोज्नुभएको हो। अब त्यसो भए हाम्रो देशमा यति धेरै जो चाहिँ विभिन्न अवस्था व्यवस्था बदल्नका लागि विभिन्न राजनीतिक पार्टीहरू छन्, तर जनताको इच्छाअनुसार जनताले रुचाएको अनुसार काम चाहिँ किन भएनन्?
के सम्पाङले गर्नुभएको छैन र? कसरी गरेको छैन? कुन आधारमा गरेको छैन भन्ने कसले भन्यो त्यो? उसको आँखा फुटेको हुनसक्छ, त्यो मान्छेको अन्धो हुनसक्छ, आँखा नदेख्ने होला सायद, अन्धो मान्छेले होला। अनि यत्रो काम भएको यसलाई चाहिँ के हो, देख्दैन आँखा, त्यसलाई गोटा लिएर आउनु, यो के हो भनेर म देखाइदिन्छु, यो काम हर्कले गरेको हो कि होइन भनेर यो देखाउँछु म। यो चाहिँ के हो, काम होइन? अनि देखेको छुइनँ, कहाँ गऱ्यो हर्कले काम?
त्यसको आँखा फुटेको हुनुपर्छ।
अब चौतर्फी जो घेराबन्दीमा परेको जो चाहिँ श्रम संस्कृति पार्टी नेपालको इतिहासमा सबैभन्दा फरक तरिकाले उदाएको छ, फरक तरिकाबाट जनताको सेवा गरिरहनु भएको छ। आगामी दिनहरूमा श्रम संस्कृति पार्टीको कार्ययोजनाहरू के के बनाएर अगाडि जाने योजनामा हुनुहुन्छ? जो चाहिँ धरान नगर कमिटीको तर्फबाट चाहिँ के छ योजना त्यस्तो खास?
अब हामीले विशेष प्राथमिकता दिने भनेको धरान नगरलाई हो र जति पनि काम बनेको छ, बन्न बाँकी भएको कामहरूलाई अझै हामी बनाउँदै जान्छौँ र नगर कमिटीहरू गठन के अरे हामी चाहिँ वडा कमिटीहरू गठन गर्दै जान्छौँ र चेतना वृद्धि गर्दै जान्छौँ धरान नगरभित्र। र धरान नगरभित्रका जनताहरूलाई हामीले चेतना वृद्धि गर्दै जान्छौँ, शिक्षा दिँदै जान्छौँ। जस्तै ड्रग्स नो ड्रग्सको शिक्षा दिइराखेको छौँ, त्यो ड्रग्स नो ड्रग्सको शिक्षाहरू हामी दिँदै जान्छौँ। अझै हामीले अरू धेरै कामहरू गर्दै जाँदैछौँ। हाम्रो योजना, त्यो योजना हामीले बनाएको छौँ, त्यसलाई अहिले भन्नुभन्दा पनि हामी कामै गरेर देखाउँछौँ।
भनेपछि योजना सुनाउनु भन्दा पनि लिखित रूपमा भन्दा पनि काम गरेर एक्सन गरेर।
काम गरेर एक्सनै हामी गरेर देखाउँछौँ। त्यो तपाईँहरू यहीँ धरानको मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर रिजल्ट आफूले देख्नुहुन्छ।
अब अन्त्यमा यहाँले केही त्यस्तो भन्न लागेको कुराहरू छ भने भनिदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार। र तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भने म यस धरान नगर कमिटी श्रम संस्कृति पार्टीको नगर कमिटी सदस्य राखी नेवाङ राई र एकपटक सम्पूर्णले न यो श्रम संस्कृति पार्टीलाई साथ दिनुहोस् र हाम्रो मेयर हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टीलाई उहाँलाई साथ दिनुहोस् र शासन सत्तामा पुर्याउँ, राज्य सत्तामा पुर्याउँ र हामी चाहिँ यो देशको नीति नियमहरूलाई, यो देशको विधानहरूलाई, यो देशको संविधानहरूलाई परिवर्तन गरौँ एकपटक भन्न चाहन्छु। सबैले साथ दिएर जिताउनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।